आज विपक्षीका ती पार्टीहरूले सरकारलाई गाली गर्ने बहानामा केवल सरकारलाई मात्र गाली गरेका छैनन्, तर हाम्रो भाइ बहिनीहरूले प्रस्तुत गर्नु सक्ने मञ्चको पनि विरोध गरिरहेका छन्, जो दुर्भाग्यपूर्ण कुरा हो। र विपक्षी पार्टीले भनेको इन्टरटेनमेन्ट अथवा मनोरञ्जन भनेको चाहिँ के हो, यसको डिक्सनरी मिनिङ यो कम्पिटिसनहरूसँग मिल्दैन।
सबैजनामा नमस्कार। र वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयज्यूका राजनीतिक सचिव श्री अति आदरणीय श्री जेकब खालिङ राई, जसलाई हामीले विभिन्न नामबाट उहाँलाई हामी चिन्दछौँ र उहाँको थुप्रै नाम छ, थुप्रै नामबाट सिक्किममा उहाँलाई चिन्दछ, यानि कि उहाँ थुप्रै नामबाट प्रसिद्ध छ। र आज पनि एउटा सभामा जस्तो उहाँहरू तत्कालीन समयमा अपोजिसनमा उहाँले जति ढाँट्नु भएको थियो त्यस्तै तरिकाले आज पनि उहाँले एउटा सभामा ग्यादरिङ्सलाई एड्रेस गर्दै घन्टी बजाउँदै थियो, बेल बजाउँदै थियो, एउटा थोत्रे रेडियो जस्तो बजिरहेको आज हामीले सुन्यौँ, उहाँको भाषण सुन्यौँ। र उहाँले प्रत्यक्ष रूपमा जति पनि विपक्ष दल छ सिक्किममा, सिक्किम भूभागमा अहिले विशेष गरिकन सिटिजन एक्सन पार्टी, जुन पार्टीमा म स्वयं पनि सम्मिलित छु, हामीलाई नै सिधा ध्यान केन्द्र गरेर हामीलाई नै एउटा केन्द्र बिन्दु बनाएर अपोजिसनले सिक्किममा जुन चाहिँ भइरहेको जति पनि इन्टरटेनमेन्टहरू छ त्यो इन्टरटेनमेन्टहरू चाहिँ इन्टरटेनमेन्टमाथि आरोप लायो, इन्टरटेनमेन्ट गर्नु हुँदैन भन्ने खालको उहाँले आज प्रत्यक्ष रूपमा सिटिजन एक्सन पार्टीलाई नै उहाँले आरोप लाउनु हुँदै थियो। र यहाँदेखि सिटिजन एक्सन पार्टीको तर्फबाट अनि म सचेत युवा भएको हैसियतमा उहाँलाई म यहाँदेखि सिधै यहाँदेखि म उहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई हामीले इन्टरटेनमेन्ट नगर्नु भनेको होइन, तपाईँहरू मनोरञ्जन गर्नुहोस्, तर सिक्किमको जुन चाहिँ स्थिति छ, सिक्किमको जुन चाहिँ कन्डिसन हालत छ, त्यसलाई फर्स्ट सुधार्नुहोस् न, त्यसलाई फर्स्ट कन्डिसनिङ गर्नुहोस् न सिक्किमको स्थितिलाई। आज हेर्नुहोस्, तपाईँले यति बेसी ऋण ल्याउनु भएको छ, ऋण यति बेसी सिक्किममा तपाईँले ल्याउनु भएको छ र यसको भुक्तान कसले गर्ने? आज 23,000 करोड ऋण यो त देखाइँदै मात्रै छ बाहिर बाहिर, तर भित्रभित्र इन रियालिटीमा यथावतमा चाहिँ 1,33,000 पुगिसक्यो भन्दैछ। जन्मिने बित्तिकै त्यो आज जन्मिने नानीको टाउकोमा 32 लाख ऋण लिएर नानीहरू जन्मिँदैछ। सिक्किम सरकार किन चिन्तित छैन यो विषयमा? आज किन सिक्किम सरकार यो विषयमा गम्भीर छैन? यो हाम्रो अपोजिसनको भनाइ यो हो। अनि अर्को कुरा, रोडहरू हेर्नुहोस्, रोडको कन्डिसन हेर्नुहोस्, पर्यटक स्थलहरू हेर्नुहोस्, टुरिज्म सेक्टरहरू हेर्नुहोस्, रोडहरू हेर्नुहोस्। आज सिक्किममा यति साह्रो डमाडोल छ, यति साह्रो तपाईँको लथालिङ्गा छ। यसलाई सबैभन्दा पहिले तपाईँले प्राथमिकता दिएर यसलाई कन्डिसनिङ गरिकन यो सबैमाथि तपाईँले एउटा चेन्जेस ल्याइकन परिवर्तन ल्याएर अनि मात्र इन्टरटेनमेन्ट गर्नुहोस् न। इन्टरटेनमेन्ट हामीले नगर्नु भनेको होइन, गर्नुहोस्, तर आज यत्रो बेसी ऋण लिएर अनि सिक्किमको जुन चाहिँ राजस्व केन्द्रहरू छ, यी तमाम राजस्व केन्द्रहरू पनि तपाईँले सबै बेचिसकेको छ, बाहिरको हातमा दिइसकेको छ, बाहिरको मान्छेको हातमा दिइसक्नु भएको छ। र तपाईँहरूले जब तपाईँहरू अपोजिसनमा हुनुहुन्थ्यो तत्कालीन समयमा, त्यो समय तपाईँहरूको एउटा नीतिगत लक्ष्य पनि हो अनि सैद्धान्तिक तपाईँहरूको मुद्दा पनि हो र सिक्किमलाई ऋणमुक्त बनाउने भनेर तपाईँ स्वयं पनि एकजना व्यक्ति, तपाईँ स्वयं पनि हो कि सिक्किमलाई ऋणमुक्त बनाएर सिक्किमकै भित्र जति पनि राजस्व केन्द्रहरू छ त्यही राजस्वलाई आकलन गरिकन र सिक्किमकै जति पनि भित्र राजस्व केन्द्रहरू छ त्यसलाई सिक्किमभित्रै युटिलाइज गरिकन गभर्मेन्टले नै त्यसको अन्डरटेकिङ गरिकन र सिक्किमलाई आत्मनिर्भर बनाउने, सिक्किमलाई सेल्फ रिलायन्ट बनाउने अनि जति पनि सिक्किमका आम नागरिकहरू छ उहाँहरूलाई आफै आम्दानी गरी खानु सक्ने बनाउने भनेर तपाईँले स्वयंले पनि भाषण गर्नुभएको थियो। तर आज हेर्नुहोस्, आज सिक्किमको हालत हेर्नुहोस्, वर्तमानमा यति साह्रो डमाडोल छ। इकोनोमिक स्ट्याटस हेर्नुहोस्, कहीँ पनि इकोनोमिक अपलिफ्टमेन्ट छैन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कहीँ पनि छैन। आज हरेक सेक्टरमा हरेक चिजमा आज तपाईँले ट्याक्स इम्पोज गर्नुभएको छ। गरिब दुखीको गोजीबाट आज तपाईँले पैसाहरू वसुल्नु हुँदैछ र गर्नुहुँदैछ ठुल्ठुलो इन्टरटेनमेन्ट, ठुल्ठुलो इभेन्टहरू मनाउनु हुँदैछ।
र यही नै म तपाईँलाई आह्वान गर्न चाहन्छु। जुन चाहिँ आज तपाईँले अपोजिसनलाई विशेष गरिकन सिटिजन एक्सन पार्टीले डाइरेक्टली तपाईँले ताकेर जुन चाहिँ एउटा लक्ष्य सन्धान गरेर जुन चाहिँ बाण छोड्नु भएको छ, तपाईँले एकदमै यहाँदेखि म तपाईँले यहाँदेखि आह्वान गर्न चाहन्छु, एकदमै सोचेर सम्झेर रिसर्च गरेर अनि मात्र छोड्नुहोस् होला भनेर यहाँदेखि म श्री जेकब खालिङ राईज्यूलाई यहाँदेखि आह्वान गर्न चाहन्छु।